मेरो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूको माझमा आलु चप कसरी बनाउनु पर्ने हो त्यसको भिडियो देखाउन गइरहेको छु। आज चाहिँ मसँग छ यो आइटम्सहरू। अनि यहाँनिर चाहिँ आलु चपको लागि चाहिँ मैले ल्याएको छु। फर्स्ट अफ अल यहाँनिर मैदाको पिठो लिएर आएको छु। अनि सेकेन्डमा चाहिँ छ यहाँनिर उसिनेका आलु, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अनि थर्डमा चाहिँ छ यहाँनिर अदुवा प्लस मैले लसुनलाई लिएर आएको छु। अनि त्यहाँदेखि रहेको छ यहाँनिर मैले मसिनो गरेर काटेको छु प्याज अनि हरियो खोर्सानी मसिनो गरेर काटेको छु। अनि त्यस पछाडि यहाँनिर रहेको छ खोर्सानीको धुलो अनि चाहिँ मैले सबै यहाँनिर मिक्स गरेर मैले यस्तो बनाएको छु। मिक्स गरेर यस्तो बनाइसकेपछि चाहिँ अब मैले फ्राई गर्नको लागि रेडी भएको छु, फ्राई गर्नको निम्ति। अनि म यहाँ फ्राई गर्नेछु। मैले यहाँनिर तेल तताइसकेको छु, खारिसकेको छु। यसलाई तपाईँहरूले एकदमै धेरै पातलो गरेर चाहिँ हाल्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ, सेप राम्रो बस्दछ। एकदमै धेरै यसलाई चाहिँ ओल्टाइ पोल्टाइ गर्नुहोला ताकि मजासँगले पाक्नु पर्दछ। हेर्नुहोस्, हाम्रो यहाँनिर आलु चप एकदमै धेरै रेडी भइरहेको छ। एकदमै धेरै यसलाई ओल्टाइ पोल्टाइ गरेर पकाउनु होला, किनभने भित्र समेत पाक्न चाहिँ धेरै आवश्यक छ। भित्रकोपट्टि पार्ट पनि, भित्रको पार्ट पनि पाक्यो भने चाहिँ एकदमै धेरै मिठो र स्वादिलो हुँदछ। यसलाई मैले अगाडिमै हालेको थिएँ, त्यसै कारणले यो रेडी भइसकेको छ। भित्रको पार्टहरू सबै पाकेको छ। यो रहेको छ आजको भिडियो आलु चप। अनि तपाईँले हेर्नुभयो होला यो कसरी बनाउनु पर्छ भनेर। अनि यो एकदमै धेरै सिम्पल रहेको छ। मैले सिम्पल सामानहरू मात्र हालेको छु। अनि यहाँ मैले धेरै सामानहरू हालेको छुइनँ, किनभने एकदमै धेरै सिम्पल अनि मिठो बनाउनको निम्ति चाहिँ। अनि एकदमै धेरै मिठो भएको छ कि छैन म टेस्ट गर्न गइरहेको छु यहाँनिर। एकदमै धेरै मिठो भएको छ। अनि यहाँ भित्रभित्र नै सामानहरू पुगेको छ, एकदमै पिरो अनि एकदम धेरै टेस्ट मिठो रहेको छ। Thank you for watching you guys.
Wow, क्या राम्रो आलु चप यो छ।
के राम्रो रहेछ नि आलु चप।
अब हामी टेस्ट गर्न लागिरहेछौँ, कस्तो छ त्यसपछि भन्छौँ है।
लु खाउँ आलु।
साह्रै मिठो रहेछ।
गुड।